एफए कपको तेस्रो चरणको खेलमा इङ्ग्लिस प्रिमियर लिग लिडर चेल्सीसँगै टोटनहम जित हात पार्न सफल भएका छन्। 10 जनामा समेटिएको चेल्सीले पिटर्सब्रो युनाइटेडलाई 4-1ले पराजित गरेको छ। चेल्सीका प्रशिक्षकले आफ्ना 9 खेलाडी परिवर्तन गरेको थियो, तर पनि 18 मिनेटमै चेल्सीले अग्रता कायम गर्यो। पेड्रो रोड्रिगोजले गोल गरेका थिए। यसपछि खेलको 43 मिनेटमा बाट्स गेले अर्को एक गोल थप्दा पहिलो हाफमा चेल्सी 2-0ले अघि बढ्यो। एकपक्षीय खेलको 52 मिनेटमा उलियानले अर्को एक गोल थप्दा चेल्सीले खेलमा 3-0को स्पष्ट अग्रता कायम गरिसकेको थियो। तर 67 मिनेटमा कप्तान जोन टेरीले एङ्गललाई फाउल हानेपछि रातो कार्ड पाएका थिए। गत अक्टोबरपछि पहिलो पटक खेल खेलेका जोन टेरी रातो कार्ड खाँदै मैदान बाहिरिएपछि चेल्सी 10 जनामा समेटियो र यसको फाइदा उठाउँदै पिटर्सब्रले एक गोल फर्कायो। 70 मिनेटमा निकोल्सले गोल गरेका थिए, तर 75 मिनेटमा पेड्रो रोड्रिगेजले अर्को एक गोल थप्दा चेल्सीले 4-1को सहज जित हात पारेको छ। यसैगरी अर्को खेलमा टोटनहमले एस्टन भिलालाई 2-0ले पराजित गरेको छ। टोटनहमले डेली अली, हेरी केन र क्रिस्टियन एरिक्सन जस्ता आफ्नो महत्वपूर्ण खेलाडीलाई आराम दिएको थियो र गोल गर्न 71 मिनेट नै कुर्नु पर्यो। बेन डेभिसले 71 मिनेटमा गोल गरे र बेन डेभिसको यो टोटनहमको लागि।